आज नेप्से 1 पोइन्टले बढेर 2545मा एन्ड भएको छ। 123 स्क्रिप्ट्स ग्रिन छन् भने 124 रेडमा एन्ड भएको छन्। टप गेनरमा माबेल, एसजिएचसी, सागर। टप लुजर्समा एनएमआइसी, इएचपिएल र बिएफसी। टप टर्नओभरमा एचपिपिएल, एचडिएल, युएनएचपिएल। टप भल्युममा एचपिपिएल, युएनएचपिएल र पिपिएल र टप ट्रान्ज्याक्सनमा डिएचएल, माबेल र एचपिएल छन्। आजको चार्ट हेर्दाखेरि आज ग्रिन क्यान्डल भएर एन्ड भएको छ र हिजोभन्दा स्लाइटली कम भल्युम आएको छ। हिजो 3.8 थियो भने आज 3.5 अर्बको भल्युम छ। वान आवरलीमा हेर्दाखेरि के देखिन्छ भने हिजोसम्म जब यसले आफ्नो एउटा स्टेटस, एउटा सानो सपोर्ट मेन्टेन गरेको थियो, त्यति बेलासम्म बाइङ धेरै आएको थियो। तर आज ग्रिन क्यान्डल नै भए पनि आज चाहिँ सेलिङ धेरै आएको छ। फर्स्ट our buying, selling, फेरि बाइङ, तर लास्टको सेलिङले चाहिँ बाई फार जित्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ आजको स्लाइटली नेगेटिभ लागेको छ मलाई चाहिँ नेप्से। It's because यो एरिया एउटा सपोर्ट, मिनी सपोर्ट मेन्टेन गर्न सकेन यसले, त्यसले गर्दा। र also another reason is because volume enough आउन सकेन होइन। यो होल नेप्से घट्ने चाहिँ अहिलेलाई भल्युमले नै गरेर भइरहेको जस्तो लाग्छ मलाई पर्सनली। यो भल्युम अलिकति राम्रो आउनु भएको भए, किनभने यो अगाडिको फ्यु डेज चाहिँ बाइङ बढिसकेको थियो होइन, बाइङ बढिसकेको थियो तर भल्युमले जित्न नसकेको भएर मात्रै घट्दै थियो। अब आज चाहिँ because यो सपोर्ट पनि तल आयो, ग्रिन क्यान्डलै भएर एन्ड भए पनि it looks green होइन, भल्युम पनि हेर्दाखेरि हिजोको जस्तै छ, तर भित्र आफूले एनालाइसिस गर्दाखेरि चाहिँ यो नेगेटिभ जस्तो लागिरहेको छ मलाई। अब यो देखेपछि मेरो विचारमा यो अलिकति तलै आउन सक्छ है, यो तलको सपोर्टमा आउने चान्सेस भयो। अब हामीले के भन्छौँ भन्दाखेरि अब स्मार्ट मनी कन्सेप्टमा पनि कुरा गरिन्छ होइन। जेनरली चाहिँ जुन हाम्रो यो मार्केट छ त्यो इन जेनरल यो कन्सोलिडेसन जस्तो जुन छ हामीले देखिरहेको छौँ यो बिचमा होइन, यस्तो खालको भएर बस्छ, मिनिङ एउटा ब्यालेन्समा बस्छ होइन। अब जेनरली यसको नेचर, मार्केटको नेचर ब्यालेन्समा बस्ने हुन्छ, जति बढ्ने त्यति घट्ने, फेरि बढ्ने फेरि घट्ने, that's it. किनभने हामी रिटेलर्सहरूको, हामी रिटेल ट्रेडर्सहरूको स्ट्रेन्थ इक्वल हुन्छ होइन। बाइङमा पनि हाम्रो स्ट्रेन्थ त्यति नै हुन्छ, सेलिङमा पनि स्ट्रेन्थ त्यति नै हुन्छ, यसले इम्ब्यालेन्स गर्न सक्दैन। तर यस्तो खालको राइज लिएर आउनुको लागि जुन पुरानो स्ट्रक्चरहरू ब्रेक गरेर डिफ्रेन्ट ट्रेन्ड ल्याउनुको लागि चाहिँ इन्स्टिट्युसन अथवा स्मार्ट मनी चाहिन्छ भन्ने भनिन्छ होइन। सो यहाँ के भइरहेको छ भन्दा हामीले त अब रेगुलरली बाई सेल गरिराख्यौँ भने यो यही लेभलमा बसिरहेको छ होइन, but we need some movement from operators and big institutions अब यसलाई चेन्ज आउनुको लागि, र त्यो चाहिँ बिस्तारै देखि नै रहेको थियो होइन। It's just एउटा भल्युम चाहिँ हामीले दिन सकेनौँ भन्ने मात्रै हो। अब अर्कोमा कुनैमा हेर्नुहुन्छ भने जस्तै एचपिपिएलमा होइन, एचपिपिएलमा पनि भल्युम ठुलो आएर म्याचिङहरू गर्ने ट्राई भएको थियो, यसलाई बढाउन ट्राई गरेको थियो। अब अर्को कुन छ भने जिभिएल होइन, जिभिएलमा पनि आज म्याचिङ गरेर यो बढाउन खोजिएको छ है। आज अब दुइटाको सर्किट लेभलमा जस्तो पनि देखिएको थियो होइन। अब रुरु भयो होइन, रुरुमा पनि यहाँ अलिकति चलखेल टाइपको चलिरहेको छ। सिमिलरली एनएमएल बिबिएलमा पनि हिजो चाहिँ म्याचिङ गराउन खोजेको थियो अनि यो बढाउँदै गएको थियो, तर सपोर्ट आएन भल्युमले होइन, त्यसले गर्दाखेरि चाहिँ अब आज चाहिँ खासै केही चलखेल भएन यसमा। सो यस्तो खालको चलखेल हुन थाल्यो र अलिकति स्मार्ट मनीले अलिकति म्यानिपुलेट गरेपछि चाहिँ अनि बल्ल रिटेलर्सहरूको कन्फिडेन्स बढ्छ, फोमोहरू डेभलप हुन्छ होइन, अनि त्यसपछि चाहिँ यसलाई माथि पुस गर्न हेल्प हुन्छ। तर यो नगरेको पनि होइन, we started to see all of those movements in different scripts. We are not saying that त्यो मुभमेन्टमा हामी इन्भल्भ भएर हामीले त्यही नै प्रफिट लिन खोजेको त्यो छुट्छ भन्ने चाहिँ होइन होइन। Those movements are good to see because त्यसले मार्केटलाई माथि लग्न हेल्प हुन्छ। अब let's hope we see more of these, अनि यो भएपछि चाहिँ पब्लिकमा रिटेल ट्रेडर्सहरूमा कन्फिडेन्स आउँछ कि market is moving around and I might get behind होइन, फोमो हुन थाल्छ र त्यसपछि चाहिँ they will start putting more money in the market and then this will move up. So अहिलेको त्यसको लागि नै कुरिरहेको छौँ, तर एट the today आजको क्यान्डल मेरो नेगेटिभ हो र मलाई चाहिँ अब यो अलिकति तल आउन सक्छ जस्तो लागिरहेको छ if the volume is still gonna be like this है। ओके, आजको लागि यति नै, will discuss tomorrow.